प्रिय महोदय, भने जस्तो भइरहेको छैन, सम्पत्ति सुख पनि मिलिरहेको छैन, सन्तान सुखको आभास पनि गर्न पाइएन जीवनमा, जसो गर्दा पनि भइरहेको छैन, के गर्ने त यस्तो परिस्थितिमा? धेरै मित्रहरूका प्रतिक्रियाहरू, कमेन्टहरू मलाई पठाइराख्नुहुन्छ। सुन्नुहोस्, आजको भिडियोमा केही तपाईँका समस्याहरू निदान हुने महत्त्वपूर्ण उपाय म तपाईँलाई दिनेछु। यदि तपाईँ आफूले भने जस्तो जागिर पाइराख्नु भएको छैन, दुःख गरेर पढ्नुभयो, आफ्नो योग्यता र क्षमता बढाउनुभयो, बाबाआमाले ऋण काटेर घरबारी बन्धकी राखेर पढाउनुभयो, दुःख गर्नुभयो, आफूले त पढ्न पाइएन पाइएन छोराछोरीले पढुन् भनेर आफूले हाड घोटेर पढाउनुभयो, तर अहिले त्यो आफ्नो क्षमता अनुसारको नोकरी मिलिरहेको छैन, जागिर मिलिरहेको छैन, काम मिलिरहेको छैन भने तपाईँले के गर्नुहोस्, योग्यता त हासिल गर्नुभयो हैन, योग्यता मात्रै हासिल गरेर पनि कहिलेकाहीँ ग्रह गोचरले कुण्डलीले सपोर्ट गरेन भने समस्या के हुन्छ, यस्तै स्थिति आउँछ। त्यसैले तपाईँले 7 शनिबारको व्रत सुरु गर्नुहोस्। जागिरका लागि 7 शनिबारको व्रत गर्नुहोस् है मेरो प्रिय महोदय। भने जस्तो काम मिलिरहेको छैन हैन, आफ्नो योग्यता र क्षमता अनुसारको मूल्याङ्कन कतै भइरहेको छैन भने 7 शनिबारको व्रत सुरु गर्नुहोस्। जब तपाईँ यो व्रत गर्नुहुन्छ, सुरु गर्नुहुन्छ भने व्रतको दिन तपाईँले बिहानै उठेर, त्यस दिन बिहान सबेरै उठेर पहिला शुद्ध तोरीको तेलमा आफ्नो छाया हेर्नुहोस्। तोरीको तेलमा हैन जुठो फोहोर केही पनि नपारिकन, थुक पनि नपारिकन हैन, एकदम सचेत रहेर हैन तेल चाहिँ चोखो रहने गरी छाया हेर्नुहोस् आफ्नो, र त्यो तेल कुनै दिन दुखी गरिबलाई दान दिनुहोस् हैन। दिनभर केवल पानी मात्रै पिउनुहोस्, अन्न भोजन ग्रहण नगर्नुहोस्, जल खान सकियो, फल खान सकियो हैन, अन्न परित्याग गर्ने र आफूलाई जति सक्दो सात्विक रहने भनेको आफूलाई जति सक्दो सकारात्मक राख्ने, नेगेटिभ कुराहरू मनमा आउन नदिने हैन। र साँझको समयमा जुन शनिबारको व्रत गर्नुभएको छ त्यही शनिबारको साँझको समयमा पिपलको वृक्षमा जल चढाउने, साँझमा गएर जल चढाइसकेपछि त्यही पिपलको फेदमा तोरीको तेलको दियो बालिदिनुहोस्। त्यसपछि तपाईँ त्यहीँ उभिएर अथवा घरमा आएर शनि मन्त्रको जप गर्ने है। शनि मन्त्रको जप गर्नुपर्ने हुन्छ। पिपलको फेदमै गरे पनि हुन्छ, घर आएर गरे पनि हुन्छ, सकेसम्म पिपलकै फेदमा गरेको राम्रो हुन्छ। मन्त्र चाहिँ तपाईँले सबैभन्दा सजिलो मन्त्र ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः, यो मन्त्र दैनिक 108 बार दैनिक जप्दा पनि हुन्छ। शनिबारको व्रत तपाईँले गर्दाखेरि यो जुन पिपलको फेदमै बसेर हैन ओम शन शनिश्चराय नमः 108 बार जप्नुहोला हैन। एक माला रुद्राक्षको एक माला बराबर हैन 108 हुन्छ। अनि सक्नुहुन्छ भने त 11 माला जाप गर्नुहोस् भन्छु, सम्भव हुँदैन भने कम्तीमा पनि एक माला यानि कि 108 बार गर्नुहोस्। यति गरिसकेपछि तपाईँले राति घरमा पकाएको मासको दालको खिचडी खान सक्नुहुन्छ। मन लाए खानुहोस्, नलाए अरू केही खानुहोस् हैन। 7 शनिबारको व्रत हो, लगातार 7वटा शनिबारका दिन व्रत गर्नुहोस् है। मुख्यतया तपाईँले यी 7वटा शनिबारमा शनिदेवको पूजा प्रार्थना गर्न भुल्न भएन फेरि हैन। शनिबारको व्रत गर्नुहोस् त भन्ने, कसको पूजा गर्ने अलमल हुनुभयो भने शनिदेवको पूजा गर्ने हो शनिबार। शुद्ध तरिकाले यसरी तपाईँले 7 शनिबारको व्रत गरेर हैन सक्दाखेरि तपाईँले खोजिरहेको आफ्नो जागिर, काम, पेसा, व्यवसाय अथवा आफ्नो योग्यता र क्षमता अनुसारको परिस्थिति तपाईँको लागि निर्माण हुनेछ हैन। अब काम मिलेर नरहेको, योग्यता क्षमताको कदर नभइरहेको परिस्थितिमा तपाईँले यो काम गरेर हेर्नुहोस् हैन, अवश्य तपाईँलाई लाभ मिल्छ। अब धन प्राप्तिको मामलामा धेरै मित्रहरूले कमेन्टमा लेखिराख्नुहुन्छ हैन, कहाँ कहाँ पुगिन, जिन्दगीमा के गरिन मैले, कति दुःख गरेँ, कति सङ्घर्ष गरेँ, केही गरी पनि धन सञ्चय गर्न सकिएन, धन प्राप्त गर्न सकिएन, आफ्नो दैनिकी गुजारा चलाउन नै गाह्रो भइसक्यो लेख्नु भएको हुन्छ। धन प्राप्तिका लागि पनि सङ्कल्प लिएर नै व्रत गर्ने हो भन्छु। ज्योतिषीय फलादेश, ज्योतिषीय उपाय दिने मैले तपाईँलाई यही नै हो। धनका लागि कति मान्छेहरू वैभव लक्ष्मीको व्रत गर्छन् हैन। अब लोक मान्यताका आधारमा पैदा भएकी देवी वैभव लक्ष्मी हैन। अब वैभव लक्ष्मीका विषयमा शास्त्रीय बयान त्यति ठुलो शास्त्रीय बयान त छैन, तर वैभव लक्ष्मीको व्रत गर्नाले जीवनमा धन सम्पत्ति प्राप्त हुन्छ, जीवनमा जुन अभाव, धनको अभाव हुन्छ त्यो पुरा हुन्छ भनेर भनिन्छ। त्यसैले धन प्राप्तिका लागि तपाईँले 8वटा शुक्रबार माता लक्ष्मीको नाममा व्रत गर्नुपर्ने हुन्छ। 8वटा शुक्रबारको व्रत गर्छु भनेर सङ्कल्प लिएर व्रत राख्नाले तपाईँको धनसँग सम्बन्धित समस्या हल भएर जान्छ। तपाईँले 8वटा शुक्रबार माता लक्ष्मीको अष्टस्वरूपको उपासना गर्नुपर्ने हुन्छ, अथवा यो अष्टलक्ष्मी मध्ये एक स्वरूप धनलक्ष्मी स्वरूपको पनि तपाईँले पूजा गर्न सक्नुहुन्छ। तपाईँले 8वटा शुक्रबार धनलक्ष्मीको पूजा व्रत राख्न पनि सक्नुहुन्छ। जब तपाईँले शुक्रबारको उपवास गर्नुहुन्छ नि हैन, जल र फल बाहेक बिहानदेखि बेलुकासम्म अरू खान मिल्दैन, त्यो कुरा भन्न नपर्ला हैन। व्रत भन्ने बित्तिकै यी कुराहरूलाई त ध्यान दिनु पर्यो। बिहानै नुहाइधुवाइ गरेर हैन सुरुवात गरेको व्रत जब राति मध्यरात भइसकेपछि जब 12 बज्छ तब महालक्ष्मीको प्रतिमामा घिउको दियो बालिदिनुपर्छ। महालक्ष्मीलाई घिउको दियो बाल्नुहोस्, गुलाबको फुल चढाउनु सम्भव हुन्छ भने त्यसपछि तपाईले एउटा मन्त्र जप्नुपर्ने हुन्छ। ध्यान दिनुहोस्, मन्त्र सजिलो मन्त्र दिन्छु तपाईलाई। धन प्राप्तिको मन्त्र भनेको ओम श्रीम श्रियम नमः, ओम श्रीम श्रियम नमः, ओम श्रीम श्रियम नमः। यो मन्त्र तपाईले 11 माला जप्नु पर्यो। एक माला भनेको 108 बार हुन्छ, 108 पटक हुन्छ, 11 माला जप्नु पर्यो पूजामा हैन। अब कि गुलाबको फुल, गुलाबको फुल नपाए गुलाबको इत्र अर्पण गर्नुपर्ने हुन्छ हैन। यी कुराहरू तपाईले शुद्ध मनले गरेर हेर्नुहोस् त, तपाईको जीवनको धनसँग सम्बन्धित समस्याहरू दूर भएर जान्छ। यसरी 8 शुक्रबार तपाईले माता लक्ष्मीको उपासना गर्नुहुन्छ शुद्ध र सही तरिकाले भने 5वटा शुक्रबारबाटै तपाईलाई लाभ हुन सुरु हुन्छ। तर 8 शुक्रबार पुरा नभई व्रत चाहिँ नछोड्नु होला। फेरि यदि तपाईले महालक्ष्मीको व्रत राख्नुहुन्छ भने कुनै पनि महिलाको अपमान नगर्नुहोस्। एकातिर व्रत राख्ने, अर्कोतिर छोरीको, श्रीमतीको, आमा, कुनै पनि चिनेको नचिनेको कसैको पनि कुनै पनि महिला स्त्रीमाथि दुर्व्यवहार गर्ने काम गर्दै नगर्नुहोला। कहिले पनि पूजा व्रत फलित हुँदैन भन्छ शास्त्रले। स्त्रीको अपमान गरेर धन प्राप्ति हुँदै हुँदैन, यो चाहिँ बिर्सँदै नबिर्सनु होला। तपाईँले जीवनभर निभाउनु पर्ने भूमिका हो यो हैन। लक्ष्मीको निरन्तर आराधना गर्नाले जीवनमा धन सम्पदाको कमी हुँदैन भन्छ शास्त्रले हैन। अब सन्तान सुखको अनुभूति गर्न नपाएकाहरू, जन्मिएका सन्तानले सुख दिएनन् अथवा सन्तान प्राप्ति नै भएन, यो विषयमा कुरा गरौँ है। यदि तपाईँ सन्तान चाहनुहुन्छ तर सन्तान प्राप्ति भइरहेका छैन भने सन्तान प्राप्तिका लागि कुन व्रत गर्न सकिन्छ त, यस विषयमा म बताउँछु तपाईँलाई, जुन व्रतले तपाईँलाई सन्तान प्राप्तिको योग बनाएर ल्याउँछ है। अब यो योग निर्माण गर्ने हो यी उपायहरूले। हरेक महिनाको त्रयोदशी तिथि, जसलाई हामी प्रदोषकाल भन्छौँ हैन, प्रदोषकालको व्रत गर्ने हो तपाईले। प्रदोषको व्रत सन्तान प्राप्तिका लागि मात्र नभएर सन्तानको उन्नति प्रगतिका लागि पनि महत्त्वपूर्ण हुन्छ। जन्मिएका सन्तानले सुखानुभूति दिएनन् भने पनि तपाईले यो प्रदोषको व्रत गर्न सक्नुहुन्छ। सन्तानसँग सम्बन्धित कुनै पनि समस्या, सन्तान नभएर सन्तान सुखको अनुभूति नपाएका, सन्तान भएर पनि भए जस्ता सन्तान नभएका अथवा सन्तानको उन्नति प्रगति होस् भन्ने चाहना राख्दा राख्दै सन्तानले पनि दुःख सङ्घर्ष मेहनत गरिरहेका छन् तर पनि सफल हुन सकिरहेका छैनन् भने पनि आफूले गर्न सकिन्छ, आमा बाबुले यो व्रत गर्न सकिन्छ। सन्तान सम्बन्धी समस्याबाट पार पाउनका लागि हरेक महिनाको त्रयोदशी तिथिमा प्रदोषको व्रत राख्नुहोस्। जब तपाईँ यो व्रत राख्नुहुन्छ, यो व्रतमा तपाईले जल र फल मात्रै सेवन गर्ने हो बिहान र बेलुका हैन। बिहान बेलुका तपाईले 11 11 माला ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, बिहान 11 माला, बेलुका 11 माला। गाह्रो लाग्यो होला हैन यत्रो कुरा, ओहो सकिन्छ जस्तो लाग्यो होला। एक भक्ति गर्नु पर्यो, साधना गर्नु पर्यो, कहाँ हुन्छ त्यत्तिकै हैन। यो व्रत पति पत्नी मिलेर गर्न सक्यो भने अझ राम्रो हुन्छ। सन्तान सम्बन्धी बाधा मुक्तिका लागि हैन, समस्या मुक्तिका लागि अब तपाईले पति पत्नी श्रीमान श्रीमती मिलेर गर्नुहोस् हैन। मन्त्र पढ्दा दुवैले एकैचोटि उच्चारण गर्नुहुन्छ भने ओम नमः शिवाय, ओम नमः शिवाय भन्नुहोस्। अलग अलग उच्चारण गर्नुहुन्छ भने नमः शिवाय नमः शिवाय गर्नुभयो हुन्छ हैन। दुवैजनाले सँगै गर्ने हो भने ओम नमः शिवाय भन्ने, अलग अलग गर्ने हो भने हैन अगाडि पछाडि हुन्छ, अलग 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 बसेर गर्ने हो भने हो नमः शिवाय नमः शिवाय नमः शिवाय गर्ने हैन। साँझको समय हुन्छ नि, जुन प्रदोषकालको समय मानिन्छ नि, घाम अस्ताएको तर अँध्यारो भइ नसकेको समयमा शिव मन्दिरमा गएर भगवान शङ्करको दर्शन गर्ने हैन अनिवार्य गर्नुहोस् हैन। शङ्करको दर्शन गर्नुहोस् हैन, शिवको दर्शन गर्नुहोस्। तपाईले यो व्रत लामो समयसम्म राख्न सक्नुभयो भने सन्तान प्राप्ति त हुन्छ नै, सन्तानको भविष्य पनि राम्रो भएर जान्छ। जन्मिएका सन्तानले तपाईलाई सुख दिन्छन् हैन, सन्तान नजन्मिएकाहरूलाई पनि सन्तान सुखको अनुभूति यानि कि सन्तान सुखको योग बनाएर ल्याउँछ है। मेरो प्रिय महोदय, यी आज मैले तपाईका केही प्रमुख प्रश्नलाई आधार बनाएर आजको यो विषयवस्तु तयार गरेको छु। लौ त मेरो प्रिय महोदय, यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, तपाईलाई मुरी मुरी धन्यवाद छ। भिडियो सेयर गरिदिनु होला। अहिले बिदा माग्छु, जाओस्।